नमस्कार दर्शकवृन्द, गैरीबास टाइम्स हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत गर्दछौँ। हामी छौँ अहिले गैरीबास माइलो गोलाइमा र यहाँ देख्न सक्नुहुनेछ, हामीले तपाईँलाई योभन्दा अगाडि एउटा भिडियो प्रसारण गरिसकेका थियौँ र हामीले तपाईँलाई यसको पुरा भिडियो पनि देखाउनेछौँ भनेर हामीले तपाईँलाई बाचा गरेका थियौँ र अहिले हामी आइसकेका छौँ। हिजो जुन ग्रेभद्वारा गैरीबास माइलो गोलाइमा एउटा पुल निर्माण कार्य भइरहेको थियो, हिजो ढलाई भइरहेको थियो। बिहान करिब 8:30 बजीदेखि लिएर यो 8:30 बजी यो निर्माण कार्य सुरु भएको थियो भने करिब 12 बजे राति यो ढलाइको काम अन्त भइसकेको थियो। अनि त्यसपछि जब यो अन्त भइसक्यो, त्यसपछि यो पुल यसरी भत्कियो। हामी तपाईँलाई पुरा भिडियो देखाइरहेका छौँ। पुल भत्किसकेपछि हिजो हामी राति नै आएर यहाँनिर जुन चाहिँ यो खबर प्रसारण, पुरा खबर प्रसारण गरौँ भन्दा भन्दा यहाँबाट जुन चाहिँ लाइटहरू लगाएको थियो है, लाइटहरू सबै झ्यापझिप पारिदिएर हामीले राम्रो भिडियो गर्न सकेनौँ र अहिले हामी बिहान आइसकेका छौँ र हामी तपाईँलाई देखाइरहेका छौँ। फेरि भन्न चाहन्छौँ, ग्रेभद्वारा जुन चाहिँ यो माइली गोलाइमा ठुलो एउटा ब्रिजको ढलाइ काम भएको थियो, त्यो ढलाइको काम अहिले यसरी भत्किएको छ र हामी तपाईँलाई देखाइ पनि रहेका छौँ। र हामी अहिले भने ग्राउन्ड जिरोमा आएर यो ग्राउन्ड रिपोर्टिङ गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुनेछ, अवस्था यस्तो छ। जुन गाडी हिँड्ने एउटा पुल बनाएको थियो, त्यो पुल भने यसरी भत्कियो है। त्यसपछि अहिले हामी यहाँनिर आइसकेका छौँ, देखाइरहेका छौँ। यो पुल भत्किनु भन्दा मुख्य कुरा के हो भने यहाँनिर आम जनताको पैसा नष्ट भएको छ। यो लाखौँ रुपियाँको पुल यसरी भत्किएको छ, किनकि जुन अहिले ग्रेभ बिआरओले यो हाम्रो क्षेत्रमा राष्ट्रिय राजमार्ग जुन चाहिँ सडक बनाउने काम गरिरहेका छन् भने त्यो सडकको काममा यसरी विविध ठाउँहरूमा पुलहरू बनाउने काम भइरहेको थियो। तपाईँलाई अवगत गराउन चाहन्छौँ, हामी आम जनताले, आम नागरिकले हरेक कुरा किन्दाखेरि, हरेक कुरा वस्तुहरूमा किन्दाखेरि हामीले ट्याक्स पैसा तिर्नुपर्ने हुन्छ। त्यही पैसाहरूबाट नै यसरी ठाउँ ठाउँमा विकासमूलक कामहरू हुने गर्छ। र अहिले यहाँ देख्न सक्नुहुनेछ, यो पुलको अवस्था यस्तो भइसकेको छ। यो पुलभन्दा पनि ज्यादा दुःखदको कुरा के हो भने आम जनताको पैसा यसरी लाखौँ रुपियाँ पैसा जुन चाहिँ आम जनताले ट्याक्स तिरेर यसरी बनाएको हुन्छ, यो आम जनताको लाखौँ रुपियाँ यसरी नष्ट भएको यो प्रत्यक्ष उदाहरण पनि मान्न सक्छौँ। हामी अहिले देखाइरहेका छौँ। करिब 8:30 बजीदेखि यो सुरु भएको, रात्रिको 12 बजी यो अन्त भएको थियो भने अहिले अवस्था यस्तो छ। ढलाइ सकिसकेपछि यो यसरी गमलङ्गै झरेको छ। यो पनि भन्न चाहन्छौँ, जति पनि यहाँका श्रमिकहरूले काम गरिरहेका थिए, श्रमिकहरूलाई कुनै त्यस्तो क्षति पुगेन र कसैसँग त्यस्तो ठुलो दुर्घटना पनि हुन सकेन भने यो अहिले जुन चाहिँ देखिरहनु भएको छ, यो पुल चाहिँ को अवस्था चाहिँ यस्तो छ। हामीले केही सोधखोज गर्ने क्रममा यहाँका जति पनि म्याडहरू थियो, उहाँहरूसँग सोधखोज गर्ने क्रममा उहाँहरूले के बताए भने ढलाइको काम भइरहेको थियो अरे, अनि ढलाइ हुँदा हुँदा बिचमा पानी पर्यो अरे। अनि जुन चाहिँ पानी परिसकेपछि त्यो पानी यो ढलाइमाथि पर्दाखेरि जुन चाहिँ लोड थाम्नु पर्ने थियो, त्यो लोड थाम्नु सकेन भन्ने उहाँको भनाइ छ। यदि पानी पर्दा पर्दा पनि किन चाहिँ ढलाइ गर्नु पर्यो भन्ने शङ्का उपशङ्का उब्जिरहेको छ। पानी पर्दाखेरि ढलाइ रोक्नु पनि सक्थ्यो, अथवा ढलाइ नरोके तापनि माथितिर कुनै है एउटा पानी रोक्ने प्लास्टिकहरू लगाएर प्रबन्ध मिलाउनु पर्ने थियो, त्यो पनि भएन। र इमरान तामाङज्यूले भनिरहेको छ, को चाहिँ यसको जिम्मेवारी लिन्छन् भनिरहेका छन्।
हामी पनि त्यही प्रश्न गर्नेछौँ है, यसको जिम्मेवारी कसले लिन्छन्? आम जनताको लाखौँ रुपियाँ यसरी नष्ट भएको छ। आम जनताले सरकारलाई तिरेको ट्याक्स पैसाबाट यसरी बनेको कुरामा यो पैसा यसरी नष्ट भएको छ। यसको जिम्मेवारी कसले लिनुपर्छ भन्दा यो ग्रेफले नै लिनुपर्ने अवस्था छ, किनकि उहाँको जुन चाहिँ यो काम गराइमा अलिकति भए पनि गल्ती त देखिएको नै छ। यसर्थ हामी अवश्य नै यो बारेमा ग्रेफका अफिसरहरूसँग पनि बस्नेछौँ, यसको विषयमा हामी यो उठान गर्नेछौँ। र अहिले यहाँ देख्न सक्नुहुनेछ, यहाँ ग्रेफबाट अहिलेसम्म कोही पनि अफिसरहरू देखा परेको छैन। यत्रो ठुलो यो घटना भयो, हिजो राति नै उहाँहरू गइसकेको, तर अहिले करिब 6:30 बज्दाखेरि पनि उहाँहरू अहिले यहाँनिर कोही उपस्थित हुनुहुन्न। र यदि यहाँनिर हामी अफिसरहरू आएको खण्डमा हामी अवश्य नै यो विषयमाथि हामी उहाँलाई प्रश्न राख्नेछौँ। र यदि उहाँहरू आउनु भएन भने हामी सिधै नक्सल बिआरओ अफिस गएर पनि यसको हामी प्रश्नहरू राख्नेछौँ, किनकि यहाँ देख्न सक्नुहुनेछ अवस्था भने अहिले यस्तो देखिएको छ है।